नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म समा थापा। नेपाली उत्पादनलाई प्रवर्धन र प्रयोग गर्दै आत्मनिर्भर बन्नुपर्छ भन्ने हामी सबैको सधैँको मान्यता हो। तर देशका विविध परिस्थितिले हाम्रा आफ्ना उत्पादन फस्टाउन सकिरहेका छैनन्। फलस्वरूप नेपाली उद्योगहरू पूर्ण क्षमतामा चलिरहेका छैनन्, भएकामा पनि विविध समस्या छन्। यस्तै प्रतिकूल परिस्थितिका बावजुद पनि नेपाली छाला जुत्ता उद्योगहरू भने बिस्तारै लय समाउँदैछन्। बेला बेला आयोजना भइरहने प्रदर्शनीमा पनि ग्राहकहरूको उपस्थिति राम्रै हुन्छ। तिनले पनि नेपाली जुत्तामा सर्वसाधारणको चासो छ भन्ने छनक दिन्छ। नेपाली जुत्ता उद्योगको अवस्था अहिले कस्तो छ? तिनलाई अझ प्रवर्धन गर्न के गरिनुपर्छ? नेपालमै उत्पादित जुत्ताप्रति सर्वसाधारणको कस्तो आकर्षण छ? हामी कहाँ उत्पादित जुत्ता कुनै दिन विदेश निर्यात गर्न सकिएला? यिनै विषयमा कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ छाला जुत्ता उत्पादक सङ्घका अध्यक्ष रबिन कुमार श्रेष्ठ। स्वागत छ यहाँलाई कान्तिपुर समाचारमा।
धन्यवाद। सर्वप्रथम त यहाँलाई म मेरो छाला जुत्ता वस्तु उत्पादक सङ्घलाई नामाकरण गरेर हामीले footwear manufacture association of Nepal गरेको छौँ, यहाँलाई जानकारी गराउन चाहन्छु।
नेपालमा, विशेष गरी नेपालमै उत्पादित जुत्ताहरूको अवस्था अहिले कस्तो छ?
समष्टि रूपमा हामीले अहिले आफ्नो प्रडक्टहरूलाई बिस्तारै जुन प्रकारले गति लिएको छौँ यसमा हामीले सन्तोषजनक मान्नुपर्छ। र हिजोको दिनमा नेपाली प्रडक्टप्रति नेपाली उपभोक्ताको जुन एउटा प्रकारको धारणा थियो, आजको दिनमा आउँदाखेरि नेपाली प्रडक्ट पनि राम्रो हुँदो रहेछ भन्ने मान्यतालाई स्थापित गर्न हामी सक्षम भएका छौँ।
कति प्रतिशत जति माग चाहिँ नेपालमै उत्पादित जुत्ताहरूले अहिले थेगेको छ? के छ तथ्याङ्क, के छ हामीसँग?
हामीले गत वर्ष यसै विषयलाई लिएर हामीले एउटा विशेषज्ञलाई राखेर एउटा प्रतिवेदन तयार गरेका थियौँ, जसमा हामीले 65% जति नेपाली प्रडक्टले नेपाली स्थानीय बजारलाई स्थापित गरेको चाहिँ मान्य हामीका रिपोर्ट आएको छन्। र त्यसमा मैले अलिक प्रश्न रूपमा भन्नुपर्दाखेरि त्यसलाई सेग्रिगेट गरेर हेर्दाखेरि जस्तो हाम्रो कहाँ स्कुल सुज कलेज जुत्ताहरूमा चाहिँ हामी लगभग लगभग पूर्ण रूपमा हामी आत्मनिर्भर बनिसकेका छौँ भने लेडिज प्रडक्टमा पनि हामी 80% जति हामी आफ्नो आत्मनिर्भर बनेका छौँ। र रह्यो यता जेन्ट्स जुत्ताहरू फर्मलमा हामी लगभग 65% हामीले आफूलाई 60देखि 65% नेपाली बजारमा हामीले आफ्नो कायम राखेका छौँ।
लेडिज जुत्ताहरू चाहिँ अलिकति कम हो नेपाली, के हामीले थाहा नपाओ?
होइन, लेडिज जुत्ताहरूमा अभियसली
जस्तो जेन्ट्स जुत्ताहरूमा चाहिँ शिखर, कोसेली, फिटराइट भनेर अनेक ब्रान्डहरू सुनिन्छ नि, लेडिजमा चाहिँ मैले त्यति सुनेको छैन।
हजुर
के हो, उत्पादन हुँदैन वा ब्रान्ड छैन, ब्रान्डिङ गरेको छैन, के हो?
होइन, यो दुर्भाग्यपूर्ण विडम्बना पनि हो। यसमा हाम्रो लेडिज उद्योगहरू छन्, उहाँहरूको चाहिँ अहिले अलिकति जसरी यहाँहरूले नाम लिनु उहाँहरू अलिक पुरानो पनि जेन्ट्स जुत्तामा र अलिक कर्पोरेट तरिकाले आफ्नो उद्योगलाई कसरी ब्रान्डिङ गर्ने भनेर लाग्नु भएको छन् भने लेडिज उद्योगीहरू हाम्रो साथीभाइहरूले चाहिँ यो सब अलिक ध्यान नदिएको हुनाले यहाँहरूले चाहिँ त्यो नाम सुन्न नपाउनु, ब्रान्डिङ चाहिँ नभएको हो।
ब्रान्डिङ चाहिँ नभएको हो।
प्रडक्ट चाहिँ नेपाली जेन्ट्स जुत्ताभन्दा पनि लेडिज जुत्ताको प्रडक्ट चाहिँ नेपालमा बढी छन्। जस्तो कुनै पनि उद्योगमा हामीले जेन्ट्स जुत्ता 200 जोड उत्पादन प्रतिदिन गर्न सक्छौँ भने त्यही क्याटेगोराइजको लेडिज जुत्ता लगभग 1000 जोड जुत्ता बनाउन सकिन्छ। मतलब प्रडक्सनको हिसाबले, क्यापेसिटीको हिसाबमा जेन्ट्स जुत्ताहरूभन्दा लेडिज जुत्ताहरूको बढी छन्।
अब यो ब्रान्डिङ हुन नसक्नुमा चाहिँ किन नेपाली उत्पादनहरूप्रति लेडिजहरू भनौँ, विशेष गरी महिला मित्रहरूको त्यति भनौँ रुचि नभएर वा नेपाली ब्रान्डिङ गर्यो भने चाहिँ त्यो जुत्ताको सेलमा अलिकति केही भनौँ न कमी आउँछ भन्ने खालको एउटा मानसिकता छ नि, नेपाली प्रडक्टभन्दा विदेशी नै राम्रो भन्ने, त्यतातिर डराएर ब्रान्डिङ नगरिया हो वा के हो? अलिकति प्रश्न पारिदिनुहोस् त।
होइन, यहाँले प्रश्न साथै उनीहरू पनि यहाँले नै दिइसक्नुभयो, वास्तवमा त्यही नै हो। उद्योगीहरूले पनि अलिकति आफ्नो नेपाली ब्रान्ड राख्यो भने जुत्ता प्रडक्ट बिक्री नहोला कि भन्ने एउटा मानसिकता थियो भने लेडिजहरूमा पनि हालसम्म पनि कमसेकम विदेशी नाम राखेकै प्रडक्ट चल्न लिउँ भन्ने उहाँहरूको एउटा मानसिकताले गर्दा पनि हो।
घरमा चल्छ।
तर यो तोड्नुपर्छ। यो
पुरुषको जुत्ताहरूमा चाहिँ, जेन्ट्स जुत्तामा यो हक यो लागु हुँदैन होइन?
होइन, हिजोको अवस्थामा त्यो पनि थियो, तर त्यसलाई हामीले अलिकति च्यालेन्जले त्यसलाई तोड्न सफल हुँदैछौँ भने लेडिजहरूमा पनि त्यो दिन भोलि नआउला भन्न सकेन, उहाँहरू आउनुपर्छ।
अब नि जुत्ता भन्ने बित्तिकै एउटा कम्फर्टको कुरा पनि आउँछ। कतिपयले विशेष गरी सहरमा चाहिँ जुत्तालाई अलिकति एउटा लग्जरीको रूपमा पनि लिइन्छ होइन, सोखका रूपमा लिइन्छ, यसमा कम्प्रोमाइज गर्ने कुरा त हुँदैन। नेपाली प्रडक्टहरूले ती रिक्वायरमेन्ट मिट गर्यो भने हामी सबैले आफ्नो उत्पादन त प्रयोग गरि नै हाल्छौँ।
के छ समस्या अहिले उत्पादन भइरहेछन्, तपाईँहरूले जेन्ट्सलाई फोकस गरेर धेरै खालका ब्रान्डहरू पनि आएछन्, तपाईँले भन्दै हुनुहुन्छ लेडिज जुत्ताहरू पनि त्यत्तिकै आइरहेछन् भनेर। अलिकति हामीलाई अझै बजार विस्तार गर्नको लागि, अझै यो उद्योगलाई कम्पिटेटिभ बनाउनको लागि के आवश्यक छ जस्तो लाग्छ यहाँलाई?
सर्वप्रथम त अब उद्योगलाई अगाडि बढाउँदै लिएर जानलाई हामीलाई कच्चा पदार्थको जुन प्रकारको हामीलाई अलिक स्क्यासिटी छ, यसलाई जति सहज तरिकाले हामीले त्यसलाई उपलब्ध पाउँछौँ त्यही प्रकारले हामीले आफ्नो बजारमा आफ्नो प्रडक्टलाई सजिलै तरिकाले विस्तारित गर्न पाउँछौँ। रह्यो अब यहाँले भन्नुभयो कम्फर्टको कुराहरू, यो लग्जरिजको कुराहरू जुन कुराहरू गरिरहनु भएको छ, यो त्यो सँगसँगै आबद्ध भएका कुराहरू हुन्। हामीले नेपाली प्रडक्टले अन्य कुराहरूलाई बढी ध्यान नदिएको, तिनवटा कुरालाई विशेष ध्यान दिएको छ। अब यो चाहिँ प्रसङ्ग पछि पनि निस्किएला। हामीले कम्फर्टलाई कहिले पनि हामी कम्प्रोमाइज गर्दैनौँ र ड्युरेबललाई बढी विशेष ध्यान दिन्छौँ र रिजनेबल प्राइस, यो तिन कुरालाई हामीले नेपाली प्रडक्टमा हामीले यसलाई राखेको हुनाले पनि हामी आजको दिनमा नेपाली उपभोक्ता बिचमा अलिक लोकप्रिय हुँदै गएको चाहिँ हामीले महसुस गरेका छौँ।
कच्चा पदार्थको कुरा गर्नुभयो यहाँले, कच्चा पदार्थ हामीकै उत्पादन हुन्छ वा हामी बाहिरबाट आयात गर्छौँ, के छ?
हजुर, होइन, हामी विशेष त अब लगभग 70% जति कच्चा पदार्थ हामी विदेशमै निर्भर छौँ हामी। र अबको दिनमा नेपालमै कच्चा पदार्थहरूको उद्योगहरूको स्थापना गर्ने एउटा सिलसिला सुरु भइरहेछ। जस्तो हामी कहाँ युज हुने तीन प्रकारका बढी युज हुन्छन्, जस्तो छाला, माथिका युज हुने छाला तथा छालाजन्य वस्तु नभए अरू अन्य रेसादार कपडाहरू युज हुन्छन्, कपडाको जुत्ताहरू पनि बन्छन्। त्यो हामी कहाँ अहिले एभाइलेबल छैन। अब छालामा हामी हुन सक्छौँ भोलिको दिनमा यदि सर्टेन कुराहरूमा हामीले ध्यान दिएको खण्डमा छालामा हामी हुन सक्छौँ। जस्तो सोल हिजोको दिनसम्म हामी पूर्ण रूपमा हामी आयातमै निर्भर थियौँ, तर आजको दिनमा आएर हामी लगभग लगभग सोलमा अब केही हदसम्म अबको एक वर्षभित्रमा नेपालमै सम्पूर्ण रूपमा सोलहरू पाइन्छ। उदाहरणको लागि जस्तो मेरो कोसेली छाला जुत्ता छ भने मेरो सोल फ्याक्ट्री पनि छ सँगसँगै। र आज मैले जति पनि नेपाली उद्योगहरूले प्रयोग गर्ने स्कुलको जुत्ता उसमा धेरै उसमा हाम्रो नेपाली सोल युज भइरहेछन्।
त्यसलाई चाहिने
त्यसले गर्दा पनि एउटा रेसियो आयातमा रोकिएको छन्। र भोलिको दिनमा मेरा मित्रहरूले जस्तो पिउ प्लान्टहरू, रबर प्लान्टहरू लिएर आइरहेछन् जुन सोलमा प्रयोग हुन्छन्, त्यो चाहिँ अबको 2 वर्षभित्रमा नेपालमा लगभग लगभग सोलमा हामी आत्मनिर्भर बन्छौँ। भन्नुको तर्फ भोलिको दिनमा हामी 50% भन्दा बढी हामी नेपाली कच्चा पदार्थमा हामी नेपालमै प्रयोग हुन्छ।
भने
र कच्चा पदार्थमा त यहाँले भन्नुभयो छाला, छालामा हामी कहाँ बेसी केही हदसम्म एउटा ब्यारियर छ, समस्या छन्।
समस्या छ। छालाहरू के त्यो प्रशोधन गर्ने चलन नभएका कारणले गर्दा समस्या भएको?
अनि जस्तो पहिला बाँसबारी छाला जुत्ता हुँदाखेरि उहाँ बाँसबारी छाला जुत्ताले छाला, काँचो छाला लिएर प्रशोधन गरेरै अनि जुत्ता तयार गर्ने चलन थियो। र त्यो टाइममा हाम्रा बोर्डर एरियामा जस्तो वीरगन्ज, विराटनगरमा पनि हालसम्म पनि 9-10 वटा छाला उद्योगहरू सञ्चालनमा छन्। तर विडम्बनापूर्वक उहाँहरूको के छ भने छालाको 3-4 स्टेपहरू हुन्छन् प्रशोधित भयो, हाम्रो पूर्ण रूपमा प्रशोधन हुनलाई 4 ग्रेड, चौथो ग्रेडसम्म पुग्नुपर्छ।
प्रशोधन गर्ने
तर त्यहाँका उद्योगहरूले अहिले पहिलो फर्स्ट ग्रेड वेट ब्लू भन्छ जसलाई गरेर त्यसलाई एक्सपोर्ट गरिदिनुहुन्छ, चाहे इन्डिया होस् चाहे चाइना होस् उहाँले एक्सपोर्ट गर्नुहुन्छ।
त्यो फेरि प्रशोधित भएर नेपाल आउँछ?
केही नेपालमा पनि आउन सक्छन् अथवा उनीहरूले बाहिर पनि पठाउन सक्छन्। उहाँहरूको पनि सायद आफ्नै केही मजबुरी छन् होला, उहाँहरूलाई नेपालमै तयार गरेर नेपालमै बेच्ने रहर त उहाँहरूलाई पनि छ होला। तर हामी उहाँहरूसँग टाइप गरेर गर्दाखेरि टाइपमा उहाँहरूसँग धेरै गोष्ठी तथा उसमा हामीले भाग लिएका छौँ। उहाँहरूको पनि प्रब्लम के छ भने फिनिस लेदर बनाउँदाखेरि जुन उहाँहरूको एउटा एक्सपेन्सेसहरू हुन्छ त्यो सबै सम्पूर्ण मेसिनहरू एउटा उद्योगले खरिद गर्न सक्दैन, बजार छैन जत्रो एउटा।
बजार छैन उनीहरूमा।
र उहाँहरूको पनि नेपाल सरकारसँग एउटा के छ भने कमन फेसिलिटी सेन्टर भइदिएको खण्डमा हामी कच्चा पदार्थ कलेक्सन गरेर फर्स्ट ग्रेडको हामी तयार गर्छौँ, बाँकी फिनिस गर्नलाई चाहिँ एउटा कलेक्टिभ कमन फेसिलिटी सेन्टर भएको खण्डमा चाहिँ हामी त्यहाँ गएर प्रयोग गरेर त्यहाँबाट छाला तयार गरेर यहाँहरूलाई हामी छाला उपलब्ध गराउँछौँ भनेर उहाँहरूले चाहिँ भन्नुभएको छ। यो चाहिँ अहिले कार्यान्वयनको पक्षमा छ,
त्यो कार्यान्वयन भयो भने जुत्ता उद्योग चाहिँ धेरै नै आत्मनिर्भर बन्छ होइन?
धेरै नै आत्मनिर्भर बन्छ। र अर्को कुरो यो यहाँलाई जानकारी गराउँछु, जुत्ता उद्योगमा मूलत श्रममूलक उद्योग हो। हरेक उद्योगमा श्रमको ठुलो महत्त्व हुन्छ। यहाँ कुनै अटोमेटिक मेसिन राखेर फर्र जुत्ता निस्किने होइन। चाहे संसारमा जुनसुकै ठाउँमा जानुहोस्, जुत्ता भनेको सिउनै पर्छ, अप्पर भनेको सिउनै पर्छ।
कालिगरहरू चाहियो।
त्यसले गर्दाखेरि यो श्रममूलक उद्योग भएको हुनाले त्यो भ्यालु एडेडमा श्रमले पनि ठुलो रोल खेल्दै हुन्छ।
अब नेपालमा नि कालीगढहरू कतिको छन् होइन, यो एउटा क्राफ्ट पनि हो नि जुत्ता बनाउने भने त होइन।
हजुर, अभियसली।
अझ बाहिरी मार्केटको कुरा गर्नुहुन्छ भने त क्राफ्टकै आधारमा पनि जुत्ताको मूल्यहरू तय भएका छन् होइन, विभिन्न ठुला ठुला ब्रान्डको कुरा गर्ने हो भने त्यस्तो खालका क्राफ्टेड जनशक्ति हामी कहाँ कतिको छन्?
हजुर हजुर,
अझ जस्तो लुगामा कुरा गर्दाखेरि अब ड्रेस डिजाइन गर्ने चलन आइरहेको छ बाहिरतिर त जुत्ता पनि डिजाइन गर्ने डिजाइनरहरू छन्, सु डिजाइनरहरू, त्यस्तो खालको ट्रेन्ड हामी कहाँ बिस्तारै सुरु हुँदैछ वा सुरु गर्ने बाँकी छ के छ?
हजुर, होइन, यो त लगातार भइ नै रहेछ नि। यो क्राफ्टम्यान विदाउट क्राफ्टम्यानमा त यो उद्योगमा हात हाल्नै बेकार छ।
बेसिक नै छ कि
बेसिक नै क्राफ्टम्यान बिना यो उद्योग सञ्चालन नै हुँदैन हो। क्राफ्टम्यानको जुन दक्ष जनशक्ति जुन कुराहरू आइरहेछ, यसमा हामी उद्योगीहरूले भोग्नु परेको समस्या र यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। हामी कहाँ अहिले जुन प्रकारको एउटा श्रमको निर्यात भइरहेछ, यहाँहरूलाई पनि जानकारी छन्। दैनिक 1500 व्यक्ति हाम्रो युवा रोजगारहरू वैदेशिक रोजगारमा जान्छन्। हाम्रा श्रम मन्त्रीज्यू विभिन्न स्किम दिएर नेपाली उद्यमी युवाहरूलाई विदेश पठाउन रहर गर्नुहुन्छ उहाँहरू, होइन? तर हामी के भन्छौँ भने त्यस्तो नगरिदिनुहोस्, त्यस्तो नगरिदिनुहोस्। श्रम मन्त्रीको काम भनेको नेपालमै श्रमलाई कसरी प्रयोगमा ल्याउने हो, त्योलाई बढी फोकस गर्नुहोस्, त्यसपछि मात्रै वैदेशिक रोजगारलाई ध्यान दिनुहोस् भन्ने हाम्रो मान्यता हो।
तपाईँहरूले पनि त्यस्ता श्रमिकहरूलाई रोक्न सक्नु भएको छैन? यति धेरै उद्योगहरू सञ्चालनमा छन्, तपाईँहरूले पनि ती श्रमिकहरूको श्रमको कदर गरिदिनु भयो भने त बिस्तारै बाहिर जाने ट्रेन्ड त घट्थ्यो होला नि।
होइन, यसमा हामी सङ्घ अवश्य रहन्छ।
सरकारको भूमिका रहन्छ नै,
हामीले यही भनेर त यहाँलाई मजा हामीले सङ्घ फुटवेयर म्यानुफ्याक्चर एसोसिएसनले विभिन्न सङ्घ संस्थासँग हात गुहार गरेर हामीले अहिले श्रमको ट्रेनिङ गरेर ट्रेनिङ सञ्चालन गरेका छौँ। दक्ष जनशक्ति तयार गर्नलाई हामीले विभिन्न ठाउँमा सञ्चालन यो ट्रेनिङ सञ्चालन गरेर आज सङ्घको नेतृत्वमा हामीले 3200 श्रमलाई हामीले तयार गरेका छौँ। र आगामी यो 2014 16मा पनि हामीले यसलाई लगभग लगभग फेरि 2000 श्रमलाई हामीले आफ्नै मातहतबाट ट्रेनिङ गरेर 100% रोजगारीको चाहिँ ग्यारेन्टी, जब ग्यारेन्टी दिएर हामीले काम गर्ने लक्ष्य राखेका छौँ। तर यो सबै कुरा काम गर्नु पर्दाखेरि हामी उद्योगीले मात्र गर्न सक्दैन, यसमा चाहिँ केही हदसम्म सरकारी सहयोगहरू चाहिन्छ।
सरकारी सहयोग चाहिन्छ। अब सरकारी सहयोग चाहिन्छ नै, तपाईँहरूले आफ्नो तरिकाले काम गरिरहनु भएको छ, विविध समस्याहरू यहाँले नै अघि भन्नुभयो, कच्चा पदार्थको समस्या छ, दक्ष जनशक्तिहरू बाहिरिने ट्रेन्डलाई हामीले रोक्न सकिरहेको छैनौँ। अब सरकारले के गरिदियो भने यो उद्योग अझै आगामी दिनमा फस्टाउँदै जान्थ्यो होला, हामीले आफ्ना जुत्ताहरू, नेपाली ब्रान्डका जुत्ताहरू विदेशमा पनि लगेर निर्यात गर्न सक्थ्यौँ होला। के छ सरकारले केमा मद्दत गरिदिनु पर्छ जस्तो लाग्छ यहाँलाई?
सर्वप्रथम त आज म यहीँ इन्टरभ्यू दिन आउनुहुँदाखेरि बाहिर बसेर पढ्दाखेरि एउटा पत्रिकामा नेपालले छाला जुत्तालाई पनि एनटिआइएस अन्तर्गत वाणिज्य मन्त्रालयले नेपालको छाला जुत्तालाई पनि 12 सूची 12वटा प्रडक्टमध्ये छाला जुत्तालाई पनि आज सूचीकृत भएको जानकारी मैले त्यहाँ भर्खर थाहा पाएँ। यो त यो प्रोसेस अगाडिदेखि नै थियो। यो हामीलाई यो उहाँले यो गरिदिनु पनि एउटा ठुलो हामीले राहत महसुस गरेका छौँ। कमसेकम नेपाल सरकारले अहिलेसम्म हामीप्रति धेरै काम नगर्दै पनि अब छाला जुत्तालाई पनि एउटा हेर्ने दृष्टिकोण फरक भएको मैले महसुस गरेको छु।
तर सरकारको अलिकति नीति छ होइन र सरकारी कार्यालयहरूमा नेपालबाट उत्पादित जुत्ताहरू लगाउने भन्ने खालको, त्यसमा तपाईँहरू पर्नु भएको छैन?
होइन, नेपाली प्रडक्टलाई अन्य विदेशी प्रडक्टभन्दा 15% भन्दा महँगो भएको खण्डमा पनि खरिद गर्ने भन्ने जुन एउटा विज्ञप्ति उहाँहरूको राजपत्रमा जारी गरिएको छ, यो स्वागत योग्य छ।
हो,
तर प्राविधिक कारणले गर्दाखेरि हामी त्यहाँ फैलिन्छौँ हाम्रो उद्योगहरूमा। किन सर्वप्रथम त उहाँहरूका कस्तो भने उहाँहरूले पोसाकमा भनेर 7,000 रुपियाँ समथिङ छुट्याइदिनु भएको छ निजामती कर्मचारीको लागि, तर त्यो एमाउन्ट छुट्याइदिनु भएको छ।
किन तपाईँहरू किन पर्न सक्नुहुन्न?
उहाँले त्यो सामान किन्नुहुन्छ किन्नुहुन्न भन्ने कुरा ग्यारेन्टी छैन, त्यो कार्यान्वयन चाहिँ हुन पाएको छैन त्यो कुरा।
ए, कार्यान्वयन हुँदैन।
र त्यो चाहिँ हामी अब हामीले अलिकति कमसेकम कुनै पनि कर्मचारीले जे शीर्षकलाई छुट्याइएको रकम हो त्यो रकम खरिद गरेपछि मात्र त्यो खरिदको रसिदको आधारमा चाहिँ भुक्तानी भएको खण्डमा चाहिँ हामीले चाहिँ हामी समक्ष चाहिँ त्यो चाहिँ सही युटिलाइज भएको चाहिँ महसुस गर्ने थियौँ। जस्तो आर्मी पुलिसहरूमा जुन युज भइरहेछ त्यहाँ त लगभग लगभग नेपाली प्रडक्टले नै अहिलेसम्म चाहिँ आफ्नो जुत्तामा चाहिँ एक गरिरहेका छन्। सायद हाम्रा साथीभाइहरूले पनि कतिपय ठाउँमा नसकेर उहाँहरूमा पनि केही मजबुरी बेग्लै कुरा हुन्, त्यो चाहिँ भइरहेछ। र यहाँले भन्नुभयो नेपाल सरकारले के गर्दै हुन्थ्यो भनेर। अब प्रडक्सन लाइनमा मैले यहाँलाई भनिहालेँ, सर्वप्रथम दक्ष जनशक्ति जुन कुराहरू आइरहेछ यसको लागि ट्रेनिङ सेन्टरहरूको आवश्यक पर्दछ। ट्रेनिङ सेन्टर भनेर कुनै स्कुलमा जस्तो डेस्क बेन्च मात्र भएर त त्यहाँ पढाएर थ्योरिटिकल पढाएर हाम्रो दक्ष जनशक्ति तयार हुँदैन। त्यहाँ सर्टेन केही हदसम्म हामीलाई इक्विपमेन्टहरू चाहिन्छन् र स्पेस चाहिन्छन्। अब हामी सङ्घ आफैले ठाउँ खोजेर त्यो बिल्डिङ बनाएर अनि के अरे ट्रेनीहरूलाई आह्वान गरेर उहाँहरू आउनुहुन्न,
अहिले त्यस्ता ट्रेनिङ सेन्टरहरू छैनन्।
ट्रेनिङ सेन्टरहरू चाहिँ छैनन् भन्ने पनि हुन्छ। र अहिले विगतका तिनजना उद्योग मन्त्रीसँग मेरो लगभग लगभग हाम्रो इन्ट्रेक्सन हुँदाखेरि उहाँहरूले हामीलाई चाहिँ एउटा व्यवस्था गरिदिन्छु भनेर आश्वासन दिनुभएको छ। ट्रेनिङ सेन्टर एउटा हामीलाई कुनै पनि एउटा व्यवस्थित हामीलाई गरिदिनु भयो खण्डमा हामी त्यसलाई हामीहरूकै मातहतबाट नेपाल सरकारलाई हामीले सँगसँगै पिपी मोडलमा हामीले काम गऱ्यौँ भने आगामी 5 वर्षभित्रमा हामी 5 लाख जनशक्तिहरूलाई तयार गर्ने अहिले जुन 5 लाख जनशक्तिको चाहिँ आवश्यकता पर्छ त्यसमा धेरै हदसम्म चाहिँ ट्रेनिङ सेन्टरबाट पनि उत्पादित जनशक्तिलाई हामीले त्यसमा तयार गरेर उहाँहरूलाई 100% जब वारेन्टीको चाहिँ हामीले व्यवस्था गर्ने लक्ष्य राखेका छौँ।
अब यस्तै नेपालमै उत्पादित जुत्ताहरूलाई प्रवर्धन गर्नको लागि भनेर मेला पनि चलिरहेछ होइन?
हजुर,
के छ त्यो मेलाको आकर्षण, किन जाने त्यो मेलामा बताइदिनुहोस् न।
यो हाम्रो एउटा फुटवेयर म्यानुफ्याक्चर एसोसिएसनले गर्दै आएको एउटा महत्त्वपूर्ण हाम्रो लागि त एउटा च्यालेन्जिङ पर्व नै हो भन्नुपर्छ। यो हामीले सुरुवात गर्दाखेरि नै त्यो टाइममा द्वन्द्वकालीन अवस्था थियो। काठमाडौँमा धेरै प्रकारको अहिलेको अवस्थाभन्दा भयावह स्थिति हुँदाखेरि पनि हामीले आफ्नो कार्यक्रमलाई निरन्तरता दिइरहेको थियौँ भने यो अवस्थामा आइपर्दाखेरि पनि हामीले के गर्ने भनेर बिचमा सोचेकै थियौँ। तर हामीले नेपाली उपभोक्ताहरूलाई हामीले जुन प्रकारको एउटा माझमा हामी भिजिएका छौँ यसलाई हामीले कन्टिन्यू दिनुपर्छ भनेर यसलाई यो मेलालाई हामीले सर्वसाधारणको चासोलाई ध्यानमा हामीले सोचेको भन्दा धेरै राम्रो छ।
सर्वसाधारणको चासो कस्तो पाउनु भएको छ, सहभागिता कस्तो छ?
हामीले विगतभन्दा राम्रो हुन्छ भनेर त सोचेको थिएनौँ, किनभने समय यस्तै छ। तर पनि मेला सञ्चालन गरेर आज पाँचौँ दिनसम्म आउँदाखेरि सम्म हिजो चौथो दिनको सम्म हामीले इभ्यालुएट गर्दाखेरि पनि लगभग 50-55 हजार दर्शकहरूले अब उपभोक्ताहरूले चाहिँ हामी दर्शक मेलामा अवलोकन गरेको मका रेकर्ड छ। उहाँहरू साइकल चढेर भए पनि हुन्छ कि लिफ्ट मागेर भए पनि हुन्छ, उहाँहरू आउने जुन एउटा फ्लो छ त्यसले गर्दाखेरि वास्तवमा हामीले यस्तो अवस्थामा पनि मेला गरेर चाहिँ राम्रै काम गरेको छौँ जस्तो हामीलाई महसुस चाहिँ भइरहेछ।
तपाईँहरूलाई जुत्ता व्यवसायीहरूलाई त प्रवर्धन गर्नको लागि एउटा अनुपम थलो नै होला, तर एकजना उपभोक्ता जो जुत्ता खरिद गर्न चाहन्छ र घरबाट बाहिर निस्किने बित्तिकै हरेक चोकमा गल्लीमा आजकल जुत्ता पसल सजिलै भेटिन्छ, त्यहाँ जानुभन्दा तपाईँहरूको यो मेलामा गएर उसलाई के फाइदा पुग्छ?
हजुर हजुर, सर्वप्रथम त उहाँलाई के फाइदा हुन्छ भने एउटै थलोमा उहाँले विभिन्न प्रकारको कि एउटा न्युरोडमा गएर कुन ठाउँमा जानु, चोकमा गएर सीमितमा हुनु र यसमा यो भेराइटी र उद्योगहरूको त्यहाँ सहभागितामै त्यसले फरक पाउँछ।
भेराइटी
र दोस्रो कुरो के हुन्छ भने यो भनेको सिधै उपभोक्ताले उद्योग म्यानुफ्याक्चरसँग इन्टरेक्सन गर्ने ठाउँ पाउनुहुन्छ। उहाँले आफूलाई लागेको कुराहरू सम्पूर्ण कुराहरूलाई भन्न सक्नुहुन्छ र जानकारी लिन सक्नुहुन्छ। कुनै पनि चोक गल्लीमा जानुभयो भने त्यहाँ व्यापारीको प्रफिट मोटिभ उहाँको इन्टेन्सन हुन्छ, त्यसले गर्दाखेरि
प्रफिट त त्यता पनि होला, अलिक कम होला होइन रेन्ज
यहाँ प्रफिट राखिएको हुँदैन, लगभग लगभग सर्टेन उसमा होइन राखिएको हुन्छ, त्यसमा हुँदैन, कम रिजनेबल राखिएको हुन्छ।
कम। छुट दिनुभएको छ कि छैन महत्त्वपूर्ण कुरा।
अभियसली हामीले 15% सम्म हामीले छुट दिएका छौँ, त्यसमा
मानिसहरूको रेस्पोन्स राम्रै छ।
राम्रै छन्।
विशेष गरी उपभोक्ताहरू चाहिँ कस्ता खालका जुत्ताहरूमा अलिकति आकर्षित भएको पाउनुभयो नेपाली प्रडक्टलाई लिएर?
हामी कहाँ त्यहाँ न्यूनतम बजेट त मलाई 300 रुपियाँ 200 रुपियाँदेखि सुरु भएर अब हाम्रा दुई चारवटा उद्योगहरूको प्रडक्ट त्यो लेभलका छन् देखि लिएर हामी कहाँ 5000सम्म पनि मूल्य पर्ने जुत्ताहरूको चाहिँ त्यहाँ भेराइटी राखिएका छन्। र त्यहाँ आउने व्यक्तिहरूले घरायसी युज हुने प्रडक्टहरूलाई बढी ध्यान दिनुभएको छन्, स्लिपरहरू, स्कुल सुजहरू र मर्निङ वाकमा हिँड्ने जुन प्रकारको जुत्ताहरू त्यसलाई चाहिँ बढी फोकस भएको छौँ। अलिक महँगा जुत्ताहरूको पारखीहरू पनि आउनु भएको छन्, त्यो रेसियो अलिक कम छन्। लेडिज पनि छन् र सँगसँगै त्यसमा चाहिँ अब हामीका गार्मेन्ट्सहरू पनि छन्, ज्याकेटहरू सबै भएको हुनाले भेराइटी अफ मतलब कस्टमरहरूको त्यहाँ फ्लो चाहिँ भइरहेछ।
अब नि जुत्ता, नेपाली जुत्ता उद्योगहरू बिस्तारै आफ्नो गति समाउँदैछन् होइन। उपभोक्ताले नेपाली जुत्ता छ, यसलाई यिनलाई माया गर्नुपर्छ भनेर एउटा दिमागमा को एउटा कुनै कुनामा त राख्ला, तर जुत्ता पसलमा गइसकेपछि मैले अघि नै भने नि जुत्तासँग सोख पनि जोडिया हुन्छ, आवश्यकता पनि जोडिया हुन्छ, कम्फर्टनेस पनि चाहिन्छ मान्छेलाई। ती सबै कुरा एउटा उपभोक्ताको रिक्वायरमेन्ट पुरा गर्नका लागि हाम्रा नेपाली जुत्ता उद्योगहरू वा भनौँ हाम्रा उद्योगले उत्पादन गरेका जुत्ताहरू सक्षम छन् कि छैनन्, के लाग्छ?
सर्वप्रथम त हामी यही यहाँकै क्वेसनलाई नै बढी फोकस गरेर रिजनेबल प्राइस भन्नुभयो, कम्फर्ट भन्नुभयो र ड्युरेबलको जुन कुराहरू गर्नुभयो, यही तिनवटा कुराकै बेसिक उसमा हामी नेपाली जुत्ताहरूले आजको दिनमा यो ठाउँमा पुगेको छौँ। विदेशी जुत्ता अथवा अन्य जुत्ताहरू जुन कुराहरू गर्नुहुन्छ उहाँहरूकोमा कस्तो भने फिनिसिङ देख्नुहुन्छ, ड्युरेबल देख्नुहुन्न, अथवा फिनिसिङ र ड्युरेबल देख्नुहुन्छ भने प्राइस हाई हुन्छ। हरेक एकअर्कामा कन्साइड गर्दैन। तर नेपाली प्रडक्टमा यहाँहरूलाई म के स्मरण गर्न चाहन्छु भने हामीले फिनिसिङ भन्दा पनि सर्वप्रथम हामीले ड्युरेबललाई हामीले बढी फोकस गरेका हुन्छौँ कि नेपाली प्रडक्टलाई, त्यसपछि आएर हामीले रिजनेबल प्राइस र साथसाथमा हामीले फिनिसिङ दिने। फिनिसिङ भनेको अल्टिमेटली त्यो टचअप हो, त्यो नभइकन जुत्ता कसैले पनि उठाउँदैन। त्यो तिनटै कुरालाई हामीले एकदमै ध्यान दिएको हुन्छ र नेपाली बजेट अनुसार नेपाली कस्टमरको बजेटलाई हामीले ध्यानमा राखेर हाम्रो प्रडक्टलाई अहिलेसम्म यो निरन्तरता दिएको नि। आजको दिनमा नेपाली प्रडक्टलाई कस्टमरले मन पराउनु पनि यसैको लागि हो। यो होइन कि नेपाली प्रडक्ट लाउनुपर्छ भने राष्ट्रियताको भावनाले मात्रै हो, त्यसले पनि काम गर्छ, तर अल्टिमेटली भनेको विश्वास नै हो, कन्फिडेन्स नै हो नेपाली प्रडक्टप्रति, किन नेपाली लगाउने भन्ने কথা यही कुराहरू तिनवटा कुरा।
र यति हुँदाहुँदै पनि अझै पनि विशेष गरी म यो अर्बन एरियाको कुरा गर्दैछु होइन, त्यसमा चाहिँ अझै पनि नेपाली प्रडक्टहरूलाई लिएर अलिकति नाक खुम्च्याउने बानी त छँदैछ।
हजुर,
के कारणले गर्दा अलिकति प्रवर्धन नपुग्या हो कि के हो?
अनि यसलाई टाइम लाग्छ, समय लाग्छ, किनभने हिजोको दिनमा मैले भनिहालेँ तपाईँलाई, हामीले 12औँ आज औद्योगिक प्रशासनसम्म आइपुग्दाखेरि हामीले पहिलो दोस्रो तेस्रोको अनुभव गर्दाखेरि त्यो समयमा नेपाली उत्पादनमा तयार भएको प्रडक्टहरू विदेशी नाम राखेर बेचिन्थ्यो, डर थियो त्यतिखेर नेपाली नाम राख्दाखेरि बिक्दैन भने।
समय लाग्छ, डर थियो होइन नेपाली ब्रान्ड बिक्दैन भन्ने।
आज 12औँ औद्योगिक प्रशासनमा आइपुग्दाखेरि नेपालीले नेपाली नै नाम राखेर बेच्न पाउनु भनेको मतलब यो कन्फिडेन्स बिल्डअप भएर भएको रह्यो। अब हरेक 100% नै आत्मनिर्भर बनेर यो सबै समूहका व्यक्तिहरूलाई चाहिँ क्याटर गर्छ भन्ने त्यो चाहिँ अब संसारमा पनि सकिँदैन, त्यो कुरा ग्लोबली सकिँदैन त्यो।
अहिलेको ग्लोबल युगमा सम्भव छैन। हवस्, समयको लागि धन्यवाद।
हस्, thank you.
उहाँ हुनुहुन्थ्यो छाला जुत्ता उत्पादक सङ्घका अध्यक्ष रबिन कुमार श्रेष्ठ। नेपाली जुत्ता उद्योगहरूको अहिलेको अवस्था के छ, तिनमा सर्वसाधारणको आकर्षण कस्तो छ र तिनलाई अझै व्यवस्थित र प्रवर्धित गर्नका लागि कसले के गरिदिनुपर्छ, यिनै विषयमा हामीले आज उहाँसँग कुराकानी गऱ्यौँ। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।